दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। यतिखेर चाहिँ हामी कहाँ आएको छौँ भनेर तपाईँहरूमाझ हामी देखाउन गइरहेछौँ। हामी चाहिँ उदयपुर गढी गाउँपालिकाको उदयपुर गढी गाउँपालिकामा आएको छौँ। यो चाहिँ ऐतिहासिक ठाउँ होइन। यहाँ नजिक चाहिँ यो कस्तो ठाउँ हो भन्नुहुन्छ भने यो चाहिँ 2200 2400 राज्यमा राज गर्दाखेरि यहाँ उदय राजाले दरबार, उदय राजाको चाहिँ दरबार छ यहाँ। त्यो पनि तपाईँहरूलाई देखाउन गइरहेको छौँ। यो चाहिँ एउटा ऐतिहासिक ठाउँ यो, किनभने अङ्ग्रेजसँग पहिला लड्दाखेरि यो यहाँ नजिक पुर्खाहरू बसेको ठाउँ हो। यो ठाउँ कस्तो छ यहाँ देख्नुहुन्छ, उदयपुर गढी गाउँपालिका भनेर लेखेको छ, उदयपुर गढी दरबार होइन। यो दरबार कस्तो छ आज हामी देखाउन गइरहेको छौँ। यहाँ नजिक मामा, हाम्रो दाई, हाम्रो सानो बुवा, दिपिका बहिनी, म लगायत हाम्रो सहकर्मी मित्रहरू, पछाडि क्यामेराम्यान हाम्रो बहिनी र एउटा भाइ पनिस भाइ र हाम्रो के अरे रितिका बहिनी पनि हुनुहुन्छ, मेरो मामाको छोरी, र हामी सबै छौँ। हामी यहाँ आज भिजिट गर्छौँ। यहाँ यस्तो ट्र्याक्टर, अटोदेखि लिएर लगायत यस्तो डाँडामा पनि भिजिट गर्न सबैजना आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै स्वागत सहित हामी यहाँ अगाडि जाँदैछौँ। हामी अगाडि जाउँ र कस्तो कस्तो दृश्य हुँदैछ यहाँ। अहिले चाहिँ टिकटको पनि लागू भएको रहेछ, तर टिकटलाई हामीले चाहिँ अहिले कुरेर यहाँ हामी यसरी गइरहेछौँ। यसरी अटोदेखि लगायत यहाँ सम्पूर्ण ट्र्याक्टरमा आउनुहुने सम्पूर्ण मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद गर्दै आइरहेछौँ। घुम्न आउनुभएको हो?
एकदम घुम्न।
कहाँदेखि आउनुभयो?
हामी गाईघाटबाट आएको हो दाइ।
गाईघाटबाट?
हजुर।
घर गाईघाट?
हजुर।
ए ल, धेरै धेरै धन्यवाद हाम्रो।
अहिले हामी अलिक ढिलो ढिलो छौँ अहिले लाग्यो।
ए ओके, हाले ठिक छ। अब हामी यहाँ नजिक चाहिँ उदयपुर गढी दरबारको यो गेट हो। यहाँ नजिक चाहिँ हाम्रो काउन्टर, यहाँ टिकट काट्नु हुँदो रहेछ अहिले यो, किनभने हाम्रो जहाँ परिचानलाई देखाउनको लागि। र यहाँ नजिक चाहिँ अहिले धेरै होइन धार्मिक स्थल भएको हिसाबले गर्दाखेरि यहाँ अटो, गाडी, ट्र्याक्टरदेखि लिएर सबै यहाँ काउन्टर, टिकट काउन्टर यहाँ रहेछ होइन। लगायत यो उदयपुर गढी दरबारको चाहिँ यहाँ मेन गेट छ। हामी यहाँदेखि सम्पूर्ण दृश्य हामी देखाउन गइरहेछौँ र भिडियोलाई स्किप नगरी हेरिदिन हुनुको लागि अनुरोध गरिन्छ। यो दरबारको गेट हो, हामी चढ्दैछौँ। यहाँ के के हुँदैछ र यो होइन कस्तो हुँदैछ हामी सम्पूर्ण आज होइन। मेरो सानो बुवा हुनुहुन्छ, मामा हुनुहुन्छ, यहाँ मेरो दाई हुनुहुन्छ होइन, र दिपिका बहिनी हुनुहुन्छ। हामी यसरी जाँदैछौँ। यो एकदमै ढुङ्गा कुजेर यो ट्याक्क बनाएको ढुङ्गा कस्तो दामी छ, अच्छा छ है, कस्तो नाचौँ नाचौँ होइन।
सिमेन्टको बनावट होइन, ढुङ्गा कुटेर बनाएको।
यो ढुङ्गा काटेर बनाएको बनोट हो होइन। यो लगायत अब माथिको दृश्यहरू के के छ हामी देखाउन गइरहेको छौँ होइन। यो उदयपुर गढी दरबार, यहाँ चाहिँ जहाँ कि पहिला 2200 2400 राज्यमा चाहिँ राजा बस्नुभएको अरे।
उदय सेनले राज्य गरेको।
उदय राजा, उदय सेन राजा बस्नुभएको।
उदय सेन
राजा चाहिँ माथि घोडा पनि चढ्नु भएको छ र घोडा पनि देखाउने छौँ र राजा कसरी बस्नु भएको थियो, उहाँले कसरी राज गर्नुभएको थियो, त्यो इतिहासमा चाहिँ रहने कुराहरू चाहिँ हुन्छ के, जस्तै होइन कसरी चाहिँ यहाँ नजिक चाहिँ बस्नु भएको थियो, कस्तो राज्य गर्नुभएको थियो होइन, त्यो कुराहरू चाहिँ यहाँ रहेछ। र यो एकदमै राम्रो छ होइन। यसरी चाहिँ हामी यसरी गर्दा बाबु कहाँ बिस्तारी होइन गलिन्छ लडिन्छ है। अनि यस्तो छ, गलिँदो रहेछ नि त स्टेप स्टेप कुद्दाखेरि त है। के छ रितिका बहिनी? आइया दिपिका
ठिकै छ, हिँडिँदैछ बिस्तारै बिस्तारै।
हिँडिँदैछ, गलिया छैन नि। जस यो चाहिँ कस्तो भने यो मोटरसाइकल हिँड्ने लिक हो क्या है। यहाँ चाहिँ चिल्लो छ होइन, यहाँ चाहिँ स्टेप छ होइन, यो टक्क टक्क यसरी बस्ने। र यो चाहिँ सबै ढुङ्गाको है, यो इँटा जस्तो देखिन्छ, यो ढुङ्गा काटेर बनाउनु भएको होइन।
ढुङ्गा
एकदमै यो ढुङ्गा हो त, एकदमै राम्रो छ।
ढुङ्गालाई मुसिन
यहाँ बसेर यसरी सेल्फी ट्वाच्च हान्दा पनि हुने रहेछ क्या होइन। अनि एकदमै यसरी ट्वाच्च हान्दा पनि हुने रहेछ होइन।
कस्तो अरे, कस्तो अरे?
र यो छ आज हामीले चाहिँ किनभने हामी यहाँ घुम्न आउँदा यो दृश्यहरू पनि देखाउँ, किनभने काहीँ लुकिरहेको संरचना हुन्छ, देखिँदैन होइन, जहाँ देखायो भने। तर यो एकदमै उदयपुर गढी गाउँपालिकाको चाहिँ यो उदयपुर गढी दरबार भाइरल भएको पनि हो है फेरि होइन। यो एउटा के गीत पनि निक्लेको छ नि होइन,
उदयपुरमा गढी दरबार
उदयपुरमा गढी दरबार, गढी दरबार खै त
आउँदैन त।
भनेर हामी यहाँ उदयपुर गढी दरबार निक्लिँदाखेरि यो दरबारमा कस्तो छ त होइन, के हुँदैछ यो दरबार हामी देखाउन गइरहेको छौँ। र दरबारमा के के छ त, कति मान्छे आउनुहुँदो रहेछ यति टप डाँडामा। यो कति किलोमिटर पो थियो भनेको थियो, यो एक्ज्याक्टली थाहा भएन, तर यो
कति किलोमिटर यहाँ बोर्डमा होला।
यो हाइटहरू, यो दरबारको हाइट यहाँ छ कि अलिकति हामी अनुमोदन पनि गर्नेछौँ। यहाँ नजिक लेखेको छ उदयपुर गढी संक्षिप्त इतिहास अरे होइन, उदयपुर जिल्लाको गाईघाटबाट 37.5 किलोमिटर।
गाईघाटबाट त्यो 37.5 किलोमिटर, गाईघाटबाट 37.5 किलोमिटर।
यहाँ रहेछ उदयपुर गढी समुद्र सतहबाट 1160 उचाइमा। हामी दर्शकबिन 1160 उचाइमा गढी दरबारमा आएको छौँ होइन। तर गढी दरबार यत्रो हाइटमा आउँदाखेरि यहाँ नजिक कति चाहिँ होइन घुम्न आउनुहुने दर्शकहरू हुनुहुन्छ, त्यो दर्शकहरू पनि हामी माझ देखाउन गइरहेको छौँ। यहाँ नजिक उदय राजा चढिरहनु भएको घोडा पनि देखाउनेछौँ। घोडा सँगसँगै हामी पनि त्यहाँ चढ्न त सक्दैनौँ होला कि सक्छौँ भन्ने कुरा पनि आइरहेछ होइन। त्यसो गर्दै नमस्ते, कहाँदेखि हजुरहरू?
नमस्ते, हामी नेपालटार बजार होइन।
नेपालटार कहाँ बजार? हजुरको नाम?
सुमी श्रेष्ठ।
हजुरको?
निस्मा गुरुङ।
निस्मा गुरुङ। घुम्न आउनुभयो उदयपुर गढी दरबार?
हजुर पनि आउनुभयो?
हजुर, हामी टिमै आएका छौँ है।
हजुर टिमै आउनुभएको? ए ल, मजाले घुम्नुहोस् है।
ओके हस्। र ए माइजू नमस्ते। हामी यहाँ ओहो भाइ पनि आएको। र हामी चाहिँ यहाँ उदयपुर गढी दरबार चाहिँ आउँदैछौँ। अब दरबारको के छ त होइन, यहाँ हामी देखाउन गइरहेछौँ उदयपुरको दरबारको ऐतिहासिक ठाउँको यो ऐतिहासिक चिज र यहाँको चाहिँ होइन के हो त होइन, त्यो पनि देखाइरहेछौँ। यता केटाकेटी खेल्ने ठाउँ रहेछ होइन, यहाँ नजिक चाहिँ रहेछ। र उदयपुर गढीको दरबारको उदय राजा चढ्ने घोडा यो, तर यो किनभने साँच्चीकै घोडा नभए पनि यो प्राकृतिक रूपमा बनाएको एउटा उहाँ चढ्ने घोडा, किनभने ऐतिहासिकमा बन्ने भएको कुराहरू यो छ होइन, जहाँ कि छ। अब उदयपुर गढी दरबार चाहिँ कस्तो छ त होइन, त्यो पनि हामी देखाउन गइरहेको छौँ होइन। उदयपुर गढी दरबार यहाँ छ होइन। उदयपुर गढी दरबार चाहिँ यस्तो थियो अरे भन्ने कुरा हो होइन। त्यो भएको हिसाबले यसरी नै हामी घुमिरहेको छौँ होइन। सबै कुराले गर्दाखेरि हामी र यहाँ नजिक चाहिँ यस्तो छ कि यहाँ तपाईँको सबैभन्दा पहिला चाहिँ यहाँ नजिक एउटा रेलिङ रहेछ फलामको होइन। यो फलामको रेलिङदेखि उदयपुर गढी दरबार। अब यो गढी दरबार भन्ने बित्तिकै धेरैवटा दरबारहरू छ होइन। चौदण्डी गढी, उदयपुर गढी, सिन्धुली गढीदेखि लगायत 2200 2400 राज्यमा चाहिँ छनौट भएको दरबारहरू हो। यो 2400 राज्यमा छनौट भएको दरबारहरूमध्ये एक दरबार उदयपुर गढी दरबार पनि पर्छ होइन। यो उदयपुर गढी दरबार चाहिँ हेर्नुहोस् त, चिरिच्याट्ट यस्तो दरबार छ कि अब यो दरबारभित्र पस्दाखेरि मै नै राजा भएँ कि जस्तो पनि लाग्छ क्या। तर म राजा चाहिँ होइन है, होइन। र श्यामबहादुर भुजेल राजा चाहिँ होइन। र उदयपुर गढीको दरबारको दृश्यहरू पनि हजुरहरूमा आज हामी देखाउँदैछौँ। यहाँ नजिक
टङ्का टङ हाल्न थाल्यो क्या, टङ्का टङ म तोपले
तोपले तोपले हामी डाङ्का डाङ हान्ने यहाँ नजिक चाहिँ तोप पनि रहेछ होइन। र एकदमै खुसी लागेको छ। अब यो तोपको विषयमा पनि अलिकति हामी चर्चा गर्नेछौँ है। र उदयपुर गढी दरबारमा यो तोप होइन,
भित्र जाँदा हुन्छ होला।
अब यो तोप चाहिँ है 2200 2400 राज्यमा लडाइँ गर्दाखेरि युज गर्ने तोप हो होइन। यो तोप चाहिँ कस्तो हो भन्नुहुन्छ भने होइन, यो तोपबाट चाहिँ अङ्ग्रेजसँग लडाइँ गर्दाखेरि हामीले नेपालको इतिहासमा जितेको तोप हो होइन।
त्यताबाट गर।
तर यो तोप यहाँ ल्याइएछ। यो तोपमा अस्ति एक दुईजनाले यहाँ भित्र पसेर टिकटक बनाउँदाखेरि पनि कमेन्ट आयो अरे के, किन चाहिँ यहाँभित्र बसेर टिकटक बनाउनु भयो अरे भन्ने, कि यहाँनिर नो निषेध भनेर राख्नु पर्यो होइन, नत्र भने बनाउन त बनाउनुहुन्छ होइन। यो किनभने ऐतिहासिक ढङ्गमा भएको तोप हो। यो तोपले गर्दा अङ्ग्रेजसँग चाहिँ नेपालले चाहिँ लडाइँ जितेको तोप हो। र उदयपुर गढी भनेर चिनिएकै उदयपुर गढी गाउँपालिकाले हो कि उदयपुर दरबारले गर्दाखेरि हो। उदयपुरको गाईघाट भनेर चिनिन्छ, गाईघाट होइन, गाईघाट चाहिँ उदयपुर गढीले चिनिया हो। र गढीमा यतिसम्म चाहिँ यत्रोजना अहिले पनि यो प्राकृतिक स्रोतलाई हेरेर आउन हुँदाखेरि धेरै धेरै मलाई खुसी लागेको छ।
उहाँको
आमा, हजुरको घर कहाँ?
मेरो यी मुर्कुची।
नमस्ते, हजुरको नाम?
नमस्ते, धनमाया थापा,
धनमाया थापा। कहाँदेखि आउनुभयो?
मुर्कुचीदेखि।
मुर्कुचीदेखि। यो उदयपुर गढी दरबार घुम्न आउनुभयो, कस्तो लाग्यो हजुरलाई?
हजुर, राम्रो, एकदम राम्रो राम्रो।
राम्रो छ है?
यो दरबार यो चाहिँ अघिदेखिकै हो, राजाकै पालाको हो यो।
हो हो हो।
ए अनि यहाँ दरबार चाहिँ कहाँ हो त?
दरबार चाहिँ आमा यहीँ थियो अरे। अब हुन त यो तोप पनि अब अहिले प्राकृतिक भयो कि के भयो होइन, तर यसलाई चाहिँ किनभने संरचना, हाम्रो संरचनालाई चाहिँ जोगाइराखौँ भनेर यो बनाएको छ होइन।
पहिलाको दरबार होइन, पछि पहिलाको दरबार ध्वस्त भयो, पछि निर्माण भयो।
यहाँ धेरैजना चाहिँ अब दर्शकहरू घुम्न आउनुहुन्छ कि, र तपाईँ हामी पनि यहाँ जमघट भेट भयो। हो
उहाँको धर्मले गर्दा सबै जनतालाई आउँ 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 लागेको।
एकदमै, नत्र भने यहाँ के यो डाँडामा के थियो होला र? यो पहिला कहिले आउँथ्यो है?
के थियो र आउनु होइन, आउँ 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 हामीलाई जुरायो क्या, भगवान्ले लायो नि त, यहाँ आइज हेर भने उहाँको धर्म मैले बुझेँ नि।
ओहो हजुर हजुर। आज तपाईँको रमाइलो भएको छ यहाँ आउँदाखेरि एकदमै।
एकदम एकदम।
ल आमाले पनि एकदम भन्यो।
अनि यो चाहिँ अघिदेखि चाहिँ राजाकै पालामा थियो,
यो तोप चाहिँ तपाईँको अङ्ग्रेजसँग लडाइँ गर्दा ड्याम गरेर पड्काउने तोप अरे। यहाँबाट कता जान्छ, यहाँ गोली पनि छ अरे हौ यहाँ मुनि। यो त भन्नु यो यहाँबाट फोत गर्दाखेरि ड्याममै जाने हो नि त यो।
केही गोली पनि हुन्।
यो अरे होइन, यो कडै रहेछ नि, यो तोप कडा रहेछ होइन। र हामी उदयपुर गढी दरबार आइपुगेको छौँ होइन। यो गढी दरबारमा चाहिँ यस्तो छ, त्यहाँबाट यहाँबाट आएको छौँ। यहाँ नजिक चाहिँ हाम्रो गढी गाउँपालिकाले एउटा नगर पालिका चाहिँ प्रहरी पनि खटाउनु भएको छ। नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम कृष्ण सुनुवार हो।
हजुरको घर?
मेरो यही उदयपुर गढी गाउँपालिका वडा नम्बर 5।
5मा हुनुहुन्छ।
हजुर
ए नजिकै।
हजुरलाई यहाँ पालिकाले चाहिँ सुरक्षा गार्ड खटाउनु भयो, तनखा कति दिएको छ नि हो?
हजुर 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 हजुर। अब तनखा के भनेर होइन, जतिसम्मलाई नै होइन, हाँसी मजा होइन।
कस्तो लागेको छ यो तपाईँलाई यहाँ ड्युटी गर्दाखेरि?
ठिकै नै छ। कहिलेकाहीँ अलिक अब अरू जति पनि आउने आगन्तुकहरूले वा भनौँ न अतिथिहरूले अब कुरा बुझिँदा मलाई खुसी नै लाग्छ, कोही कोहीले अलिक बुझिदिनु हुन्न, घमण्ड गर्दा अलिक दुःख लाग्छ, त्यति मात्रै हो।
हजुर हजुर। ओहो एकदम एकदम एकदम। अनि यो उदयपुर गढी दरबार पहिला यस्तो थिएन।
पहिला यो अलिकति उठाएको बङ्करहरू मात्रै थियो, हामीले थाहा पाएर चाहिँ हजुर। अब 400-500 वर्ष अगाडि कुरा हामीलाई के थाहा होइन हजुर, हुनु चाहिँ थियो।
तपाईँलाई कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 54 वर्ष लागेँ, 54।
54 वर्ष। तपाईँ यहाँ नजा र उजिलसम्म यहाँ उदय राजा बस्नुहुन्थ्यो अरे, मैले सुनेसम्म।
हजुर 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 हजुर।
यहाँ उदय राजाले राज गर्दा तपाईँ अलिअलि थाहा पाउनुहुन्छ?
के कुरा अब जमानाको त थाहा पाइन्छ, जमानाको र त्यो बेला यो संसारमै आएको थियो हुन
जमानाको कुरो है, धेरै सालको। तर अलिकति तपाईँले बुझेअनुसार र अगाडिको कुराहरू अनुसार यहाँको चाहिँ एउटा मौलिकता, एउटा जेसुकै भनौँ न, यहाँको चाहिँ एउटा इतिहासको कुरा चाहिँ के रहेछ अलिकति सरस्वती छ भने बताइदिनुहोस् न।
होइन। अब हामीले किंवदन्ती अनुसार चाहिँ होइन, यहाँ पहिला उदयचन्द्र सेनले राज्य गर्नुहुन्थ्यो अरे, अनि उहाँकै नामबाट यो उदयपुर गढी, उदयपुर जिल्लाको नाम बस्यो अरे, बस्यो।
हजुर हजुर हजुर। बस्यो।
अनि उहाँ अब उहाँहरूका अब शाखा सन्तान पछाडि बितेर गएर पनि यहाँ यो छ नि बर्को रुख, त्यहाँबाट यो केउरिनको बर्को रुखसम्म चाहिँ राति उहाँहरूको अब आत्माहरू के के हो गाजाबाजासहित बजाएर हिँड्नुहुन्थ्यो अरे भन्ने अब बुढापाकाबाट के भन्दा त्यो सुनाइ हो, अब सत्य तथ्य म जान्दिनँ।
हजुर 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 हो। हजुर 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 हजुर।
अब यहाँ राज्य गरे भन्ने कुरा आएको छ, अब सत्य हो कि होइन? अब राज्य मात्रै गरे यहाँ एउटा टुकडी केही थियो कि त्यो चाहिँ म अन्जान छु, यसमा चाहिँ म कुनै ठोकुवा गर्न सक्दिनँ।
सकिँदैन हो, किनभने पहिलाको कुरा हामीभन्दा धेरै जुजुपाजेको कुरा अगाडिको कुराले गर्दा हामी सबै कुरा जान्ने छैनौँ।
हजुर हजुर
तर जेसुकै भयो भने 2200 2400 राज्यमा एक उदय राजाले यहाँ राज गरेको ठाउँ हो।
हजुर। अब त्यो बेला हुनु चाहिँ यता चाहिँ त्यतिखेर थिएन, पश्चिम साइडै थियो 22 र 24 राज्य चाहिँ। अनि त्यो बेलाको अवस्थामा चाहिँ यता गरे, तर त्यो बेला यता चाहिँ त्यस्तो 22 24 राज्य थिएन, पश्चिम साइड मात्रै थियो।
हजुर हजुर। अनि यहाँ उदय राजा बस्ने बेलामा पनि 2200 2400 राज्यमा होइन र?
होइन, त्यो अलिक अगाडिको कुरो पऱ्यो क्या, यो त धेरै अगाडिको कुरो रे क्या हजुर, अब धेरै अगाडिको कुरो रे क्या हजुर, धेरै अगाडिको कुरो भन्ने भनाइ छ हजुर, हो कि होइन?
जे भए पनि उहाँ ए अझै अगाडिको जे भए पनि त्यहीँबाट चाहिँ ऊ भएर यहाँ उहाँ सेफ्टीमा यहाँ आएर बस्नुभएको।
हजुर, अगाडिको कुरो हजुर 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 हजुर
किनभने त्यतिखेर चाहिँ किनभने लडाइँ गर्ने बेलामा चाहिँ डाँडा डाँडामै बस्ने कुरा छ नि त। यहाँ त 1160 समुद्र सतहभन्दा हाइटमा रहेछ नि त यो डाँडा, यहाँ जहिले पनि जाडो हुन्छ होला।
हजुर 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 हजुर। 60बाट पनि यहाँ अलिक बढी नै होला, त्यहाँभन्दा त्यो डाँडाभन्दा अलिक अर्को छ, त्यहाँ चाहिँ 60को छ कुरो छ, अलिअलि केही पोइन्ट माथि हुन सक्ला।
अझै जे भए पनि बराबरी हाराहारी 10-5को कुरा होला, तर यो अलिकति हाइटमै छ, यहाँ धेरै जाडो हुन्छ।
हजुर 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 हजुर। यहाँ त्यति साह्रो भन्ने गर्मीको महसुस त्यति हुँदैन, कहिलेकाहीँ अलग कुरा अब निकै घाम लाग्यो होला, नभए गर्मीको महसुस हुँदैन खासै।
जे भए पनि सिरक ओढेर सुत्नुपर्छ।
सिरक एउटा ब्ल्याङ्केट त अहिले पनि चाहिन्छ,
ओढिरहनुहुन्छ, तपाईँ पनि ओढ्नुहुन्छ।
अब के गर्नु, अब त्यो बाध्यता हो।
ल ल हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। तपाईँको ड्युटी यता तपाईँ गरिरहनु भएको छ, राम्रो छ होइन।
हजुर
तर हामी यहाँ नजिक आज उदयपुर गढी दरबार कस्तो छ त भनेर हामी चाहिँ टिमै हाम्रो परिवार हामी घुम्न आएका छौँ। हामी यो दृश्यहरू पनि देखाउनेछौँ।
हजुर हजुर।
र यता चाहिँ हाम्रो सबैभन्दा प्यारो नेपालको झन्डा, नेपालीका।
सर बुझ्नुभयो सर, यो झन्डालाई चाहिँ एक डेढ महिना टिक्नै दिँदैन बतासले।
हजुर हजुर, बतासले यो बतास सुन्नु न, यो बतास चलेको पनि राम्रो।
हेर्नु च्याचुर बनाइसक्यो 2 महिना
यो झन्डा पुग्यो भने मेरो फोन नम्बर राख्नु, म एउटा झन्डा पठाइदिन्छु।
होइन, झन्डा छ त नि, एक डेढ महिनामा बिग्रिन्छ भन्ने झन्डा छ अरू पनि।
छ?
यो
यहाँको पालिकाले उपमेयर मेयरले झन्डा फेर्न सकेन भने हेलो श्यामबहादुर भुजेल भन्नु, योभन्दा ठुलो झन्डा म पठाइदिन्छु ल है।
होइन फेर्न सक्दैन, छिटो बिगार्छ भन्नु खोजेको सर, अरू कुरो होइन।
ल ठिक छ। यहाँ नजिक चाहिँ नेपालको हाम्रो झन्डा पनि छ यहाँ उदयपुर गढी दरबारमा होइन। एकदमै खुसी लागेको छ यो झन्डा। र यहाँ अझै दिन प्रतिदिन चाहिँ तपाईँको एकदमै यो उदयपुर गढीलाई चाहिँ होइन राम्रोसँगले चाहिँ उ गर्नुभएको छ। यहाँ नजिक र मन्दिर रहेछ होइन, यो मन्दिर पनि दाजु यहाँ आउनु न एकचोटि थोरै, हाम्रो गार्ड दाइ आउनु त। यो हाम्रो मन्दिर छ नि, यो मन्दिर चाहिँ के को?
कालिका मन्दिर, कालिका
कालिका मन्दिर है।
कालिका भगवती
देवी मन्दिर,
यो चाहिँ कुन कुन समयमा खुल्छ यो?
यो सधैँ यो बिहान बिहान पूजा गर्ने मैले हो।
हजुर हजुर।
वर्ष दिनमा एकचोटि त्यहाँ पूजा यसो चढाइन्छ, यता भोग चाहिँ यता टिप्न चलाउनु, बुझ्नुभयो?
ए क्यामेरा ए भोग चाहिँ बाहिर हुन्छ।
बाहिर भोग हुन्छ।
एकचोटि यता क्यामेरा फोकस गरेर
अष्टमी कि नवमीमा
फुलपातीको दिन, फुलपातीको दिन,
त हाम्रो चाहिँ यहाँ कालिकाको चाहिँ मूर्ति कालिका देवी हुनुहुँदो रहेछ होइन। ठिकै छ, हामी सम्मान गर्छौँ किनभने यो उदयपुर गढी दरबारमा टपमा कालिका मन्दिर पनि रहेछ। हामीलाई एकदम चाहिँ धेरै धेरै उहाँले पनि रक्षा गर्नुहुन्छ र अल उहाँहरूले रक्षा गर्नुहुन्छ। यहाँ नजिक चाहिँ सेक्युरिटी गार्ड पनि खटाउनु भएको रहेछ। एकदमै खुसी लाग्यो। पहिला आउँदा यस्तो थिएन, तर अहिले यो होइन यथावत पहिलाको जस्तो नभए पनि यसलाई अलिकति रोमान्टिक उसमा चाहिँ यस्तो बनाएको यो प्वालहरू चाहिँ, किनभने यहाँबाट तोप छिराउने अरे क्या, यहाँबाट ड्याम पारेर। यो त तोपको गोली होइन होला होइन, त्यही पनि यो तोप यहाँबाट सिपाहीले तोपको गोली उताबाट आयो भने आक्रमण ड्याम गरेर हान्ने अरे होइन।
सिपाही आएर
र पहिला पहिला त के पनि हुन्थ्यो भने क्या, अङ्ग्रेजसँग लडाइँ गर्दाखेरि यतातिर जहाँ यो ठुल्ठुलो रुख छ नि, यो रुखमा चाहिँ यत्रो यत्रो अरिङ्गलको गोला हुन्थ्यो अरे। अनि ग्याटिसले प्लाट्ट बजाएपछि दुश्मनलाई टोक्न थालेपछि नेपालले जितेको भन्ने पनि छ है। अनि सिस्नोले चिलेपछि पनि नेपालले जिते। अनि त्यो के अरे आवाजै बिनाको गोली आएर
करेन्ट लगायो भन्ने, करेन्ट फिट रहेछ नेपालमा, नेपालमा जतासुकै करेन्टै करेन्ट भिजाएर छ भन्नुहुन्थ्यो अरे क्या, सिस्नोले पोल्दाखेरि।
टोक्यो भन्ने क्या। र नेपाली त्यतिसम्म चाहिँ वीर गोर्खालीहरू पनि हुनुहुन्थ्यो। र आज हामीले गढी दरबारको दृश्य देखाइरहेछौँ। गढी दरबार कस्तो छ त भनेर तपाईँहरू हेर्न सक्नुहुन्छ। र यहाँ यता आएर मैले एउटा नयाँ यतापट्टि के देखिरहेको छु भने ढिच्यौँ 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 साले यतातिर चाहिँ ओहो के छ हिरो, ठिक छ? ए सरी ल, यहाँ फोटो खिच्दै हुनुहुन्थ्यो होला। यहाँ नजिक चाहिँ तलतिर ऊ देख्नुहुँदो रहेछ, यहाँ पिङ्क पनि रहेछ होइन। यहाँ चाहिँ पिङ्क पनि खेल्न पाउने र यो मुनि बम्फरहरू पनि छ होइन। त्यो बम्फरहरू पनि हामी देखाउने छौँ होइन। यो बम्फरहरू पनि देखाउने छौँ। र यति धेरै चाहिँ यहाँ नजिक चाहिँ घुम्न आउनुहुने। यहाँ रहेछ, आमाले देखाउँदै हुनुहुन्छ, यहाँ रहेछ उदयपुर गढी 2080 भनेको चाहिँ यो 80मा चाहिँ यो बनेको भन्ने होला होइन। यो रहेछ, यो पनि रहेछ, एकदम ठिक छ, राम्रो छ होइन। दिपिका बहिनी यता हो तिमी, अनि कता कता कुदिरहेको छौ मेरो बहिनी?
हेरिरहेको छु नि वरिपरिको दृश्य।
पुरै दङ्गै भएको छ दिपिका बहिनी, कस्तो लाग्छ तिमीलाई?
एकदम रमाइलो लागिरहेछ।
राम्रो लागेछ? हाम्रो मामा पनि हुन्छ। दाइ यता आउनु न। हामी टिमै आएको छौँ आज, धेरैजना आएको छौँ होइन।
यहीँ बसिराख्नु, यहीँको दृश्य हेरिराख्नु जस्तो लाग्दो रहेछ।
एकदम खुसी लागेको छ होइन। यहाँ धेरैजना विभिन्न ठाउँदेखि आउनु भएको छ। यसो गर्दा यता त अलिकति ऊ खाइएर गनाइ। र यहाँ यो चाहिँ के होला? यो खोइ कहाँ जानुभयो? यसलाई के भन्छ? यो चाहिँ के हो यो?
पानी ट्याङ्की होला।
यहाँ त झ्यामका झ्याम गल्ती गर्ने मान्छेलाई यहाँ हालेर कारबाही गर्ने ठाउँ हो कि क्या हो? अनि यो रहेछ होइन। यताबाट हुँदै हुँदै अब हामी यसरी यो तलको दृश्यहरू पनि देखाउँदैछौँ। अनि कताबाट अहो सानो मान्छे कहाँबाट आउनुभयो हजुर? नमस्ते।
म यहीँ गाईघाटबाट हो। नमस्ते।
गाईघाट कुन ठाउँ? हजुरको नाम?
अम्बिका कार्की।
गाईघाटदेखि यहाँ घुम्न आउनुभयो उदयपुर गढी दरबार, कस्तो लाग्यो हजुरलाई?
हजुर हजुर, राम्रो रहेछ।
राम्रो लागेछ। यहाँ नजिक चाहिँ यो अलिकति ढोका यो पसाङ्गे छ, यसलाई पसाङ्गेकोलाई बनाउन पर्छ गाउँपालिकालाई लगाएर होइन। र यहाँ नजिक चाहिँ टक्क यसरी पुल टक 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 होइन त।
हो, नमस्ते।
नमस्ते, कहाँदेखि हजुर?
म नेपालटारबाट, उदयपुर गढी गाउँपालिका वडा नम्बर 8 नेपालटार फाँटबाट।
नेपालटार कहाँ? फाँटबाट।
हजुर।
ए, यहाँ घुम्न आउनुभयो?
हजुर।
कस्तो लाग्यो उदयपुर गढी?
एकदमै रमाइलो।
पहिला यस्तो थिएन?
पहिला थिएन, म चाहिँ लगभग 5 वर्ष अगाडि आएको थिएँ।
हजुर।
अहिले चाहिँ भर्खर आज आएको।
अगाडि चाहिँ कहाँ बस्नुहुन्थ्यो?
होइन, मेरो घर त त्यहीँ हो, तर बाहिर बस्नु भएर अहिले आएको।
ए ए अहिले त धेरै राम्रो भएछ है।
हजुर। अहिले राम्रो भएको छ।
ल, खुसी लाग्यो, धन्यवाद।
हस्, thank you.
र यहाँ नजिक चाहिँ यस्तो चाहिँ यो बम्फर छ क्या, यो दुलो, यो के भन्छ भने यहाँ नजिक चाहिँ पहिला यहाँबाट सेनाहरू चाहिँ गुरुरु कुद्ने, दुश्मन आयो भने यो दुलै दुलो कुद्ने होइन, यस्तरी दुलै दुलो यस्तो यस्तो कुद्ने, डिस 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 हान्ने यहाँबाट होइन, यो दुलोबाट चाहिँ डिस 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 हान्ने।
ल
यो लुक्ने ठाउँ हेर्नुहोस्, यो सबै ढुङ्गै ढुङ्गाको चाहिँ यसरी बनाएको है।
भिडियो बनाउने अरे। कस्तो लाग्यो?
नानीको नाम के हो हजुर?
आयल आयल आएर।
होइन, आयल हो, आइरा हो। ल आइरा चाहिँ
नानीको घर कहाँ?
विराटनगर हो। ए ल हाई भन्नु, हाई हाई।
तिमी घुम्नुलाई उदयपुर गढी भन्नु न।
उदयपुर गढी हो। यस, गुड छ नि है। ल thank you है। अनि यहाँबाट चाहिँ होइन, यहाँबाट चाहिँ यस्तो पुरै होइन ड ड ड ड यो चाहिँ पुरै चाहिँ यो राउन्ड घुम्न हामीलाई कति मिनट लाग्छ होला भनेर आउनु न दाइ, आउन अगाडि आउन। हामी चाहिँ यहाँ पुरै चाहिँ होइन सेना भने पनि हामी सबै भने पनि हामी यसरी घुम्दैछौँ होइन। हामी यसरी हेर्नु होइन, यो पुरै चाहिँ यो माथि अघि टपमा चढेको थियौँ हामी, अहिले यता गएको छौँ। र यहाँ नजिक चाहिँ बस्ने ठाउँहरू पनि यहाँ छ होइन। अनि यतातिर यहाँ चाहिँ अलिअलि दबे छ होइन, तर यो चाहिँ यो मुनि बम्फरै बम्फर चाहिँ यो पहिला सेना भाग्ने ठाउँहरू, ए सेनाले चाहिँ दुश्मनलाई लखन्ने के यो दुलो बम्फर चाहिँ भन्थ्यो होइन। अँ, घुमाई घुमाई राउन्ड किक यस्तरी गरेर हान्ने ठाउँ अरे यो होइन। यहाँ नजिक चाहिँ एकदम पिङ्क पनि रहेछ है। यहाँ चाहिँ रोइ रोइ यहाँ नजिक पिङ्क खेल्दै हुनुहुन्छ हाम्रो होइन साथीहरू यसरी। छोराको बाउहरू चाहिँ पिङ खेल्दै हुनुहुन्छ होइन, एकदमै राम्रो छ होइन। र उदयपुर गढी दरबारको चाहिँ कस्तो छ त होइन, मैले अस्ति चौदण्डी गढीको पनि देखाएको थिएँ, तर यहाँ चाहिँ अलिकति यो होला अलिकति मोडिफाइड गरेको हो होइन। र यस्तो छ, यो पहिलाकै चाहिँ होइन, यसलाई अलिकति डेकोरेसन चाहिँ गरेको हो। तर उदयपुर गढी, चौदण्डी गढी र सिन्धुली गढी सबै तिनटै गढी, अरू पनि थुप्रै गढी छन् होइन, मलाई अब त्यति अरू चाहिँ आएन, तर यो सबै एकदमै राम्रो छ। र यस्तो यो चाहिँ यति राम्रो क्या, यो सबै यो ढुङ्गालाई चाहिँ एकदमै कुजेर यस्तो बनाएको छ र एकदमै राम्रो छ होइन। यहाँ नजिक अगाडि प्रतीक्षालय र भ्यू टावर पनि रहेछ। यो भ्यू टावर र उदय राजा, जहाँ कि उदय राजा हुने उदय राजाको मूर्ति या तस्बिर कस्तो छ त्यो तस्बिरहरू पनि हामी देखाउन गइरहेको छौँ। र त्यो तस्बिरहरू कस्तो छ होइन, उदय राजा कुन घोडा चढ्नुहुँदो रहेछ र कसरी उहाँ नजिक चाहिँ यहाँ बसेर वासस्थान गरेर यहाँ चाहिँ होइन उ गरिराख्नु भएको छ, त्यो दृश्यहरू पनि हजुरहरूमाझ हामी देखाउन गइरहेको छौँ। यहाँ के लेखेको रहेछ र जुन उदय राजा चढ्ने घोडा देख्न सक्नुहुन्छ, यहाँ बडेमान घोडामा उदय राजा चढ्नुहुँदो रहेछ होइन। यो उदय राजा चढ्ने घोडा र आमा यहाँ उदय राजा हामीभन्दा धेरै नै अग्लो हुनुहुँदो रहेछ।
चढ्न पनि भर्याङ लगाउनु पर्छ घोडामा।
र क्यामेराम्यान अगाडिबाट देखाइदिनु होला, यस्तो यहाँ नजिक पानको पात लपमा चढेर पनि कुद्नुहुँदो रहेछ, यहाँ कति रमाइलो छ है। र यहाँ हुनुहुन्छ उदय राजा है, यताबाट फोकस गरिदिनुहोस् त क्यामेराको। उदय राजा यहाँ हुनुहुँदो रहेछ, यहाँ लेखेको छ सेना वंशी सेनवंशी राजा श्री उदय चन्द्र सेन।
सेन वंशी, सेन वंशी, चन्द्र सेन,
यहाँ लेख्नु भएको छ सेनवंशी राजा श्री उदय चन्द्र सेन भनेर उहाँ राजा चढ्नुहुँदो रहेछ।
सेन सेन भने ठकुरी।
उहाँको जुङ्गा पनि लामो लामो रहेछ, बडेमान घोडामा मैले भेटाउँदिनँ क्यार होइन, यस्तोमा चढेर हिँड्नुहुँदो रहेछ उहाँ होइन। र यसको किम्बदन्ती सँगै यहाँ चाहिँ ऐतिहासिक चाहिँ यो लेख्नु भएको रहेछ। र यहाँ नजिक यत्रो डाँडामा 1160 हाइटमा पनि यत्रो चाहिँ धेरैजना मान्छेहरू चाहिँ आएर घुम्नुहुँदो रहेछ। यता देख्न सक्नुहुन्छ यहाँ केटाकेटी भुलेर खेलिराख्नु भएको, हेरिराख्नु भएको, यो गोलोमा पनि यति चढाएर रमाइराख्नु भएको अनि हुनुहुँदो रहेछ तेरेका। अनि यहाँ नजिक पनि यस्तो खेल्ने केटाकेटीसँग यो होइन एकदमै राम्रो है। यो यहाँ चढेर फुलुलुलुलुलु कुद्ने रहेछ। यो हामी पनि खेल्न मिल्छ यहाँ है, एकचोटि खेल्न मैले त यहाँ चिप्ल्याउँदा कस्तो हुँदो रहेछ है, यहाँ चिप्ल्याउँदा खोलो त यसरी झरिँदो, यसरी झरिँदो रहेछ होइन। कहाँ यहाँ? यहाँ पनि रहेछ नि त होइन, हामी पनि खेल्ने ल।
हामी पनि खेलौँ न। हामी पनि खेलौँ।
हामी पनि खेल्न मिल्छ नि है। ल हामी सानो भाइहरूसँग खेल्ने ल। ल ल हेर्नु
अलिक बिस्तारै।
रियाटा चल्यो। भयो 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 भयो। मलाई त रियाटा चल्यो अनि यो नानीले मजा भयो, मजा भयो, मजा।
अझै अझै अझै
अझै खेल्ने हो।
अब उल्टो घुमाउनु पर्छ क्या अघि।
रेगडो फर्काउने हो त।
ल ल ल भयो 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 भयो।
भयो।
वाक
भएन।
अब फर्काउनु पर्छ भान्जी, सातो फर्काउनु पर्छ। अब यता, अब यता, अब यता सातो फर्काउनु।
भयो अरे भयो अरे।
अर्को रहेछ मजाको,
र यहाँ मजा हुँदो रहेछ, तर मजा मात्र होइन, कसेर घुमायो भने यहाँ न चाहिँ रियाँदै छुट्दो पनि रहेछ होइन।
अर्को रहेछ।
अब
के हो यो?
यो
यहाँ चाहिँ अब दिपिका बहिनी र म जोखिँदैछु, कति किलो रहेछु भनेपछि म धेरै नै किलो रहेछु कि क्या हो। यहाँ पो राख्नुपर्छ त नि खुट्टा यसरी यसरी यसरी। केटाकेटी खेल्ने ठाउँमा हामी पनि खेल। राम यहाँ आइसकेको छ नि त, अब हेर न भाइको, नभाग नभाग, आउन आउन आउनु न आउनु न बिस्तारी नि। ल केटाकेटीसँग मजासँगले
यता बस्नु न, त्यहाँदेखि फेरि उता वेट हुन्छ यता।
बिस्तारी, अहिलेको जस्तो होइन, केटाकेटी डरायो हत्तिकै।
बिस्तारो।
ल भयो, ल कुदा कुदा केटा, भाइ
ए यो आफै घुमाउनु रहेछ नि त यो ह्यान्डल ए आफै।
एकछिन है, अब स्पिड भयो अलिकति लो गर्नु त, होइन लो गरौँ न, कतिको जाँदो रहेछ यहाँ घुमाएपछि।
रियल त लगेछ।
अब यता उल्टो उल्टो उल्टो, ए यहाँ रह नि त, यो घुमायो भने कुद्ने रहेछ यसरी।
भयो।
अनि
ए गाडी ड्राइभर
यहाँ रह नि त नि, कहाँ त्यसरी घुमाउनु, टेटेट प्याप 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 प्याप
भयो आउनु भयो।
ल ब्रेक रियाटो चल्दैछ। आमा यो दृश्यहरू तपाईँहरूमाझ हामीले राखिरहेका छौँ, एकदमै राम्रो छ होइन। यहाँ स्वदेश विदेशबाट आउनुहुने सम्पूर्ण दर्शकहरू घुम्न आउनुभयो भने एकदमै राम्रो हाम्रो उदयपुर गढी दरबार छ है भन्ने जानकारी पनि गरायौँ। यहाँ नजिक बस्ने ठाउँ पनि छ र यहाँबाट सानो साँगा, यसलाई पुल भन्छ, यस्तो पनि छ होइन। र लगायत एकदमै विभिन्न घुम्न सकिने ठाउँहरू बनाएको छ यतापट्टि। अब यहाँ नजिक यस्तो रमाइलो गर्ने ठाउँ, उहाँ कोहीहरू आफ्नो ठाउँमा खाइराख्नु भएको छ, आफ्नो ठाउँमा नाचिराख्नु भएको छ र आफ्नो ठाउँमा बसिराख्नु भएको छ, यस्तो छ। र यतापट्टि उदयपुर गढी देखाउँदै।